राजनीतिक भाषण आम जनताका अगाडि सडकमा पहिलो राजनीतिक भाषण 1997 साल मङ्सिर 13 गते गङ्गालाल श्रेष्ठले गर्नुभएको थियो। इन्द्रचोक, काठमाडौँको इन्द्रचोक भन्ने ठाउँमा पहिलो राजनीतिक भाषण गर्नुभएको थियो र राणाहरूको शासन समाप्त हुनुपर्छ, जनताको शासन आउनुपर्छ भन्ने उहाँको भाषण थियो। त्यस भाषणपछि उहाँ भूमिगत हुनुभयो। यो मङ्सिर 13 गतेको कुरा थियो। त्यसपछि उहाँ गिरफ्तार गरिनुभयो केही दिनपछि र माघ 16 गते बिहानको राति 2 बजे उहाँको अन्त्य, केही 2-3 महिनाभित्र, 2 महिनाभित्र भयो। यसरी युवा विद्यार्थी गङ्गालाल श्रेष्ठको नेपालको राजनीतिक जागरणमा रेकर्डहरू कायम छन्, नयाँ रेकर्ड, पर्चा वितरणका कुराहरू, मानवाधिकार संस्था खोल्ने कुरा, मानवाधिकार सम्बन्धी पहिलो चेतनाको बिगुल फुक्ने कुरा, राजनीतिक आन्दोलनको चेतनाको बिगुल फुक्ने कुरा र राजनीतिक भाषण गर्ने कुरा 22 वर्षको एउटा युवा विद्यार्थीले गर्नुभयो। विद्यार्थीहरूमा त्यो सचेतनता हुन्छ, सँगसँगै विद्यार्थीहरूमा सचेतनता नहुने पनि हुन सक्छ, विद्यार्थीहरू उल्टो बाटो पनि लाग्न सक्छ। यद्यपि आम रूपमा हामी अपेक्षा गर्दछौँ विद्यार्थीहरूले नयाँ चिज गर्न खोज्छ, राम्रो चिज गर्न खोज्छ। कहिले कहिले गलत सङ्गत पऱ्यो भने सङ्गतको कारणले विद्यार्थी युवाले जे गर्छ त्यो ठिक होइन, ठिक गर्यो भने मात्रै ठिक हुन्छ। युवाले बेठिक पनि गर्न सक्छ, गलत सङ्गतमा पऱ्यो भने ड्रगिस्ट पनि हुन सक्छ, गलत सङ्गतमा पऱ्यो भने युवा गाँजा तान्ने कुलतमा पस्न सक्छ, गलत सङ्गतमा पऱ्यो भने गजाडी हुन्छ, जड्या हुन्छ, ड्रगिस्ट हुन्छ, भुल्या हुन्छ, लुटेरा हुन सक्छ। गलत सङ्गतमा पऱ्यो भने सुपात्रबाट कुपात्र हुन सक्दछ। समाजलाई अगाडि बढाउने कर्मठ युवा समाजका लागि पीडा दिने एउटा विनाशकारी तत्त्व हुन सक्दछ। समाजमा सामाजिक सुप्रबन्धका लागि लड्ने युवा समाजका लागि एउटा आतङ्कको विषय हुन सक्दछ। त्यसकारण हामीले छान्ने बाटो सकारात्मक बाटो, त्यो सकारात्मक बाटो छान्नका लागि सकारात्मक धारणा आफूले लिने र जेसुकै गर्दा पनि म युवा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जेसुकै गर्दाखेरि पनि सोच विचार गरेर मात्रै गर्नु।